के तपाई भरपर्दो ज्योतिष सेवाको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने
हामी कहाँ कम्प्युटर माध्यमबाट चिना बनाउने, चिना हेराउने, सही परामर्श दिने,
राशि अनुसारका पत्थर धारण गराउने,
असली रुद्राक्ष धारण गराउने, हस्तरेखा हेर्ने, औँठी धारण गराइने, ग्रह शान्ति गराउने, यज्ञ योगादिहरू गराउने,
ग्रह शान्ति, जन्मदेखि मृत्युसम्मका कार्यहरू गराइन्छ।
थप जानकारीका लागि आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र, सिनपा 8, भाजुरत्न चोक, शाश्वत भवनको पहिलो तल्ला।
सम्पर्क नम्बर 9844777110।
नमो नमः। श्रद्धालु भक्तवृन्द, सधैँ जस्तो आज पनि म ज्योतिषाचार्य गोविन्द पाण्डे स्वस्थानी वाचन कार्यक्रम लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तवृन्द, आज 27औं अध्यायमा हामी प्रवेश गरेका छौँ। 27औं अध्यायका कथाहरू हामीले अवश्य पनि श्रवण गर्नेछौँ। तपाईँ हेर्दै हुनुहुन्छ समता टेलिभिजन। समता टेलिभिजनको पर्दाबाट र विभिन्न सामाजिक सञ्जालहरूबाट तपाईले हामीलाई नियालिरहनु भएको छ। कथा धेरै दिनबाट श्रवण गरिरहनु भएको छ। आज 27औं दिनमा हामी प्रवेश गरेका छौँ। के कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुनेछ। 9844777110 मा पनि फोन गरेर हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। आउनुहोस्, हातमा फूल चन्दन अक्षता लिएर श्री स्वस्थानी मातालाई हृदयमा विराजमान गरेर ध्यानतर्फ लागौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम गुरुचरणकमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रद्धालु भक्तवृन्द, अब भने 27औं अध्यायका कथातर्फ लागौं। चन्द्रावती स्ववृत्तान्त उपाख्यान भन्ने कथा चाहिँ हामीले चाहिँ आफ्नो वृत्तान्त कथा बताएको कथा हामीले श्रवण गर्नेछौँ। अथ सप्तविंशोऽध्यायः चन्द्रावती स्ववृत्तान्त उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले बगाएको 8 रोटीमा 4 रोटी नागिनीले पाइन्। हातमा लिई यस्तो अपूर्व रोटी कसले बनायो होला र कसले बगायो होला? मेरा पति घर छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्ता छैन। उनलाई नखुवाइकन एक्लै म कसरी खाउँ? उनको खबर गरौँ कि गरौँ अनि बल्ल दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै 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 गइन्। तिनै 8 रोटी मध्ये 4 रोटी नागले प्राप्त गरे। अहो, यस्तो अपूर्व रोटी कसले बनायो होला? मैले कहाँबाट पाएँ होला? यो मेरी स्त्रीलाई नखुवाइकन म कसरी खाउँ? म परदेश हिँडेको पनि आज 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा साली नदी र त्रिशुली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीहरूको भेट भयो।
अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छोडी यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईको दर्शन पाएँ। कसैले बगाएको यो चार रोटी भेटाएँ, यो तपाईलाई नखुवाइकन एक्लै कसरी खाउँ भनी दुई दुई बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनी आफूसित भएको चार रोटी मध्ये दुई रोटी दिइन्। अनि नाग पनि भन्दछन्, हे स्त्री, यस्तै अपूर्व रोटी चार रोटी मैले पनि पाएको छु। तिमीलाई नखुवाइकन कसरी खाने? हामी दुई दुई बाँडेर खाउँला र घर जाउँला भनी आएको हुँ। तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूसित भएको चार रोटी मध्येको दुई रोटी दिए। दुवै स्त्री पुरुषले ती रोटीहरू खाइसकेर नागिन र नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति होस् र शत्रुनाश भइजाउन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछन्, हे स्वामी, म पनि उसलाई आशिष दिँदछु। जसले यो रोटी बगायो त्यसलाई नवग्रहले पनि पीडा नगरून्, राज्य लक्ष्मी त्यसका वशमा रहून्। फेरि हामी जस्तै पति पत्नी छुटेका भए पनि चाँडै नै भेट होस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद पाए दिएर नाग नागिन आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या हौ, विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा के हौ? यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोकहरू हो, म देवकन्या पनि होइन, म स्वर्गकी अप्सरा पनि होइन, म त वरुणपुरका अग्निस्वामी की छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागराम गरे भनिन् र लावण्य देशका सम्पूर्ण लोकहरूले आश्चर्य मानेर भने, गोमा ब्राह्मणका पुत्र नवराज त हाम्रो देशका राजा पो भएका छन्, यो कुरा के कसो हो, राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरे। नवराज राजा कहाँ गए? हे महाराज भनी चन्द्रावतीले भनेका सारा वृत्तान्तहरू कहे। ती शाली नदीको तटमा बसिरहेकी छन् र एक्लै बसिरहेकी हुन् कि होइनन् विचार गरिबक्सियोस्। यति लोकले भनेको सुनि नवराजले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ। चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभारले उसलाई बिर्सिसकेको थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछन्। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरिकन नाचगान वाद्यवादन गरेर लिन जाउन्, छिट्टै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा र रथ पैदल आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाइदिए। सारा प्रजाहरू पछि लगाए, आफू पनि गए। यसै सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरेर भन्न लागे, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामी आयौँ। यो पालकी र वस्त्र आभूषण लिएर आएका छौँ, पहिरिएर छिट्टै आउनुहोस् भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे श्री स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै नै भेट होस् भनेर हिजो व्रत पूर्ण गरे, आजै नै भेट हुन गयो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार लगाइदिनु भयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे, यस्तै हजुरलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्र अलङ्कारहरू पहिरिकन पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देशतर्फ गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हत्तपत्त गरेर कसैले पस्किसकेको भात छोडेर निस्किए, कसैले खाँदा खाँदै हातमा जुठो हात लिएर निस्किए, कसैले छोरा छोरीहरू रुवाउँदै निस्किए। अगाडि पुग्न भनी पहिले दगुर्दा कसैका हात खुट्टा कसैका के भाँचिए। यसरी हेर्दाखेरि नवराज राजाले चन्द्रावतीलाई अनेक वस्त्र मङ्गल इत्यादिहरू मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। अनि फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले मनमा आनन्द मान्दै राजा र राजाआमा राजमाता र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मानका साथमा बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलीहरू पठाएको थिएँ, ती डोलीहरू पनि आजसम्म फर्केर आएका छैनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाएनौ कि? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिसकेको रहेछु। फेरि साली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजाहरूले भनेर पो थाहा पाए। फेरि तिमी पनि पहिलेकी जस्ती छैनौ, अत्यन्त तेजवती भएकी छौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्न लागिन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ। हजुरले डोलीहरू पठाउनु भएछ, उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र मातापितासित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गका अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको डोलीहरूले देखेछन् र डोली अड्याइकन हामीलाई भोक लाग्यो र त्यहाँ पर गएर केही खाएर आउनेछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गई। उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिई म नजिकै आई मलाई प्रसाद दिए। त्यस बेलामा मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्ली। डोलीहरूका हातबाट प्रसाद खोसेर छिछि दूर दूर गर्दै थुकेर खुट्टाले कुल्चिएर दलीमली पारी मिल्क्याइदिए। डोलेहरूलाई बेसरी हप्काई छिटो लैजाऊ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा गरे। बिचरा डोलेहरू डरले बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि साँघुद्वारा पारी तर्न लाग्दा अकस्मात चदुवा ढाके जस्तै गरी मेघ ढाकेर ठुलो पानीका साथमा भयङ्कर हुरी पनि आयो। पुल भाँचियो। म पनि डोलीबाट लडेर साली नदीमा परेँ। डोलीहरूको के गति भयो केही भन्न थाहा पाउन सकिन। मेरो शरीर कहिले मूर्छामा हुने त कहिले चेत हुने, कहिले अचेत हुने। म यस्ती हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा परिरहे। निकै दिनपछि कपिल नाम गरेका दुई ब्राह्मणहरू यतैबाट आए। मैले कहाँ जान लागेको भनी सोधे र तिनीहरूले राजाको भोजनमा जान लागेको भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा आएर, हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राजदरबारको राजाको भण्डार नै सुक्यो। राजमातालाई खान भनेर पकाइराखेको भात रहेछ, यही ल्याइदिएका छौँ भनी मलाई हातमा भात दिए। भोकले आत्तिएकी हुनाले मुख पनि नधोइकन खान तयार भए। त्यो देखेर ती ब्राह्मणहरूले फेरि भने, तँलाई धर्मको चेष्टा रहेनछ, तेरो यस्तो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् त तेरो पापबाट नाश भएर जानेछ, अर्थात् पाप नाश हुनेछ, रोग नाश हुनेछ भनी ब्राह्मणहरू घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल नै सुक्यो। त्यो देखेर म माथि आई मुख नधोइकन खान तयार भएँ। भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाएर लग्यो।
अनि म नाना तरहको शोक गरी रोही कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा वास्तवमै पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी अप्सराहरू शाली नदीमा आएर मैले उनीहरूलाई देखेँ अनि चार पाउले टेकेर गई, तिमीहरू को हो, कहाँ के खानेकुरा छ भने मलाई द्याओ, तिमीहरूलाई पुण्य हुनेछ। म के पापले यस्तै भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रतको आरम्भ गर्न यहाँ शाली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई निकै दया लाग्यो। अब त श्री स्वस्थानी परमेश्वरको व्रत गर, त्यसको प्रभावले तेरो सारा पाप नाश भएर नाश होला र त्यो दुःखको सिन्धुबाट पार होलिस। अनि मैले भने, म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु? सामग्री को देला, के के चाहिला? मेरा कुरा सुनि तिनीहरू व्रत विधि बताई स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरी एक भक्त रहिकन एक चित्त रहिकन महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रतोद्यापन पूर्ण गर्न अप्सराहरू त्यहीँ आए र हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात खुट्टाहरू पनि पहिले जस्तै भएर आए र अप्सराहरूसित भने, हे अप्सराहरू हो, तपाईहरूको उपदेशले पौष शुक्ल पूर्णिमाको व्रत आरम्भ गर्नु र भनेको हुनाले मैले पनि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही पनि सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरू भन्दछन्, सामग्री नभए शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याउनु। अनि मैले शाली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरेँ र त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेँ त्यही त्यही हुँदै गयो। त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू पनि प्रसन्न भई, हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्दथ्यौँ, तर आजबाट तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले पनि मैले तिनै अप्सराहरूको संसर्गमा व्रतको उद्यापन पूजा गरेँ। सम्पूर्ण व्रत पूजा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी, 8 यज्ञसूत्र, 8 सगुन समेत दिन हजुर सामान्य नहुनु भएकोले मैले गङ्गाजीमा मेरा स्वामीसित छिटै नै भेट होस् भनी बगाइदिएँ। अतः प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भएकी थिएँ त त्यत्तिकैमा लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले यस्तै भएर पनि फेरि उनैको कृपाले कपिल नाम गरेका ब्राह्मण र अप्सराहरूको उपदेशले म यस्तै भएर आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो। समस्त पाप व्रतहरूको पनि व्रत, समस्त तीर्थहरूको पनि तीर्थ, धर्महरूको पनि धर्म, कालको पनि काल र देवताहरूको पनि देवता यस्तै जगत जननी परमेश्वरी अर्थात् श्री स्वस्थानी परमेश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले श्री स्वस्थानी देवीलाई बारम्बार दण्डवत प्रणाम गर्दी भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्ड माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती स्ववृत्तान्त कथनं नाम सप्तविंशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रद्धालु भक्तवृन्द, अब भने हामी अन्तिम ध्यानमा छौँ र अन्तिम ध्यान हामी श्रवण गर्नेछौँ। हातमा फूल, चन्दन, अक्षता र एक भक्त एक चित्त भइकन। ओम उपनयतु मंगलमुह सकल जगन मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वरसतु परजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्रद्धालु भक्तवृन्द, अब भने हामी अन्तिममा छौँ। श्रद्धालु भक्तवृन्द, अब भने आजको प्रसङ्गबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।
के तपाईँ भरपर्दो ज्योतिष सेवाको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने
हामी कहाँ कम्प्युटर माध्यमबाट चिना बनाउने, चिना हेराउने, सही परामर्श दिने,
राशि अनुसारका पत्थर धारण गराउने,
असली रुद्राक्ष धारण गराउने, हस्तरेखा हेर्ने, औँठी धारण गराइने, ग्रह शान्ति गराउने, यज्ञ योगादिहरू गराउने।
ग्रह शान्ति, जन्मदेखि मृत्युसम्मका कार्यहरू गराइन्छ।
थप जानकारीका लागि आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र, सिनपा 8, भाजुरत्न चोक, शाश्वत भवनको पहिलो तल्ला।
सम्पर्क नम्बर 9844777110।